डाक्टर साहब हुनुहुन्थ्यो, उहाँले भन्नुभएकै शब्दलाई म भन्न दोहोऱ्याउन चाहन्छु कि यो आधा गिलास भयो, आधा चाहिँ खाली नै रह्यो। भनेको अर्थ चाहिँ के हो भन्दाखेरि त्यस बेला खास गरिकन तराई मधेसमा आन्दोलन चलिरहेको थियो र आन्दोलनमाथि तीव्र दमन भइरहेको थियो। त्यस तीव्र दमन भइरहेको बेलामा घोषणा गरिएको, घोषणा गरिसकेपछि पुरै मधेसमा र देशका अन्य केही भागहरूमा समेत कालो दिवस ब्ल्याकआउट गरिएको थियो। काठमाडौँका केही ठाउँमा बत्ती बाल्ने, दीपावली मनाउने काम पनि भयो। त्यसमा त्यो संविधान के देखियो भन्नुभयो त भन्दाखेरि ठुलो हिस्सा देशको जनसङ्ख्या ठुलो हिस्सा ओगटेको तराई मधेस लगायत विभिन्न भागमा ब्ल्याकआउट हुनुको अर्थ के हो भने त्यो संविधानमा कतिपय धाराहरू, कतिपय चाहिँ के प्रावधानहरू अस्वीकार्य भएको र केही ठाउँमा दीपावली मनाएको अवस्था यो थियो। हामीले यसलाई एउटा मुलुकलाई एउटा शान्तिपूर्ण तरिकाले एउटा बाटो दिने प्रयास गर्यौँ र यो संविधानलाई सबैले स्वामित्व ग्रहण गर्ने, सबैले यो मेरो संविधान हो भनेर गौरव गर्ने परिस्थिति हामी बनाउन चाहन्छौँ। र त्यही पहिला पनि हामीले चाहेको, अहिले पनि हाम्रो चाहना त्यही नै हो कि ब्ल्याकआउट गर्ने को पनि संविधान हुने, दीपावली मनाउनेको पनि त्यो संविधान होस्, यानि संविधान सबै नागरिकको आफ्नो संविधान बनाउने, यसको स्वामित्व लिने गरी यसलाई संशोधन र परिमार्जन गर्नुपर्ने आवश्यकता देखियो। त्यही आवश्यकताको लाई महसुस गरेर हामीले चाहिँ के छ भन्दाखेरि मुलुकलाई अब प्रक्रियाद्वारा संसदीयको माध्यमबाट, संसदको माध्यमबाट संशोधन परिमार्जन गरेर सबैले स्वीकार्ने गरी यो संविधानलाई परिमार्जन गर्ने, सच्याउने, गल्तीहरूलाई सच्याउने, त्रुटिहरूलाई सच्याउने गरी र चाहिँ के छ भन्दाखेरि नमिलेका कुराहरू मिलाउने गरी अगाडि बढ्ने सिलसिलामा तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र तत्कालीन सङ्घीय समाजवादी फोरम नेपालको बीचमा सम्झौता भएको थियो, जसमा सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट मैले र उता प्रधानमन्त्री भइसक्नुभएको थियो उहाँ केपी शर्मा ओली नेकपा एमालेको तर्फबाट र माओवादी तर्फबाट पुष्पकमल दाहाल प्रचण्डजीले हस्ताक्षर गरी सम्झौता गरेका थियौँ। त्यो सम्झौता के थियो त भन्दाखेरि दुई बुँदे सम्झौता यहाँहरूलाई ज्ञातै भएको कुरा हो, जानकारी भएकै कुरा हो। त्यसमा एउटा महत्त्वपूर्ण पक्ष के थियो भन्दाखेरि संविधान संशोधन गर्ने, संशोधन गरी विभिन्न आन्दोलनमा उठेका मुद्दाहरूलाई, राष्ट्रिय सवालहरूलाई, राष्ट्रिय समस्याहरूलाई हल गर्ने र संविधानमा रहेका त्रुटि, कमी कमजोरीलाई सच्याउने भन्ने स्पष्ट थियो। र त्यो शर्तमा हस्ताक्षर भइसकेपछि हामी सरकारमा सामेल भयौँ र सामेल भइसकेपछि अब त्यसलाई कार्यान्वयन गर्नेका लागि हामीले पटक पटक भन्दै आयौँ र यहाँसम्म कि एकपटक हाम्रो पार्टीले एउटा प्रतिनिधिमण्डल नै गएर प्रधानमन्त्रीलाई यो सम्झौता भएको हो संविधानको सम्बन्धमा, अब संशोधनको कार्य अगाडि बढाउने भनेर हामीले स्मरण पत्र पनि दियौँ र पटक पटक कुराहरू गऱ्यौँ, पटक पटक आवाजहरू उठायौँ क्याबिनेटमा, संसदमा र व्यक्तिगत रूपमा र पार्टी पार्टीका बिचमा पनि पटक पटक यी कुराहरू भए र उहाँले चाहिँ औचित्यका आधारमा के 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 उखानतुका जोड्दै टाइम लाँदै हुनुहुन्थ्यो। त्यही बेलामा चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ राजनीतिक संस्कृतिहीन घटना घट्यो। त्यो के हो भने आफ्ना देशका मन्त्रीलाई, आफ्ना मन्त्रीलाई भनौँ न, मन्त्री परिषदको निर्णय गरेर अन्तर्राष्ट्रिय सम्मेलनमा पठाउने, स्वास्थ्य मन्त्रीको हैसियतले, प्रधानमन्त्रीको हैसियतले पठाउने, त्यहाँ बोल्ने बेलामा एउटा सत्रमा बोल्दा चाहिँ के भन्दाखेरि स्वास्थ्य जनसङ्ख्या मन्त्री तथा उपप्रधानमन्त्री भनेर बोल्नुपर्ने र दोस्रो सत्रमा जाँदाखेरि त्यो पोर्टफोलियो नै चेन्ज भएको र नेपालको प्रतिनिधित्व गर्ने अवस्था नै नरहेको, किनभने जुन हैसियतले प्रतिनिधित्व गरेको थियो त्यो थिएन, रहेन बाँकी। यो गर्नै नहुने राजनीतिमा एक दिन पर्खिँदा हुन्थ्यो नि र हाम्रो दलसँग सरसल्लाह गरेर गर्नुपर्ने। र विगतमा चाहिँ के छ भने चाहे नीति निर्माण गर्दा होस्, चाहे बजेट निर्माण गर्दा होस्, चाहे कानुनहरूको निर्माण गर्दा होस्, दुई दल सहकार्य गरी काम गरे सरकार चलाएपछि सहकार्य गरेर निर्णय पनि गर्नुपर्ने। ती सबै सहकार्यका संस्कृतिहरूलाई चाहिँ के छ भने सहकार्यका मूल्य र मान्यताहरूलाई ताकमा राखेर एकलौटी निर्णय गर्दै गर्दै जानु र त्यसलाई पनि हामीले चाहिँ के छ भन्दाखेरि लौ त भनेर अझै पनि सहकार्य गर्ने ठाउँ छ र गर्दै अगाडि बढ्न सकिन्छ। किनभने हाम्रो मूलभूत मुद्दा भनेकै चाहिँ के थियो भन्दाखेरि संविधान संशोधन थियो र कानुन, न्याय र संसदीय मामला मन्त्रालयमा मलाई जिम्मेवारी दिएपछि त्यो मन्त्रालय नै हो लाइन मिनिस्ट्री या राइट पोइन्ट, जहाँ कानुन, संविधान जस्ता संशोधन परिमार्जन हुने ठाउँ हो। र त्यही ठाउँबाट चाहिँ के हो भने तत्काल अब संविधान कसरी संशोधन गर्ने भनेर भन्दाखेरि नेपालमा विज्ञहरू, संविधान विज्ञहरू रहेको एउटा चाहिँ के छ भन्दाखेरि संविधानविदहरूको एउटा विज्ञ टोली, एउटा कार्यदल बनाएर त्यसमा चाहिँ के छ भने संविधानलाई अध्ययन गर्ने, छलफल गर्ने र उहाँहरूले विज्ञहरूले दिएको सुझावलाई राजनीतिक दलहरू बसेर कुन कुन कुरा अहिले संशोधन गरेर अगाडि बढ्ने जस्ता निर्क्योल गरेर अनि संसदमा त्यही अनुरूप प्रस्ताव लैजाने गरी एउटा चाहिँ के छ भन्दाखेरि विज्ञ समूह निर्माण गर्ने प्रस्ताव लैजाँदाखेरि संविधान संशोधन गर्ने कार्यालय नै प्रधानमन्त्रीज्यूबाट ठाडै उल्लङ्घन भयो, अस्वीकार भयो र संविधान संशोधनको आवश्यकतै छैन भनेर जुन अभिव्यक्ति उहाँले दिनुभयो त्यसले के देखियो त भन्दाखेरि हामीहरूसँग भएका सम्झौता सहमतिलाई उहाँले एकलौटी ढङ्गले तोड्नुभयो र त्यो सहमति तोडिसकेपछि हाम्रो पार्टी अब सरकारमा के गर्न बस्ने? हामीले त संविधान संशोधन गर्ने शर्तमा सरकारमा सहभागी भएको, त्यो नै नहुने भइसकेपछि हामीले चाहिँ के छ भने यहाँले ज्ञात छ, हामी सरकारमा सहभागी रहेका दुवैजनाले राजीनामा गऱ्यौँ र आज हामीले हाम्रो पार्टीले केन्द्रीय कार्यकारिणी समिति बसेर चाहिँ के भने अब आजदेखि नेकपाको सरकारलाई, केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिँदै आएको समर्थन पार्टीले फिर्ता लिएको छ र अब हाम्रो पार्टी समाजवादी पार्टी प्रतिपक्षमा रहेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र संविधान संशोधन, सबैको संविधान बनाउने, मुलुकमा रहेका विभिन्न समुदायहरू छन्, तिनका मधेसी हुन् या आदिवासी जनजाति हुन् या दलित हुन् या खस हुन् या थारू हुन् या मुस्लिम हुन् या अन्य समुदायहरू जो अधिकारबाट वञ्चित छन्, जनका मुद्दाहरू सम्बोधन हुन सकेका छैनन्, तिनका मुद्दाहरूलाई सम्बोधन गराउने र सङ्घीयता, शासकीय स्वरूप, समानुपातिक समावेशिता लगायतका जुन विषयहरूमा संविधानमा गम्भीर त्रुटिहरू रहेका छन्। जस्तो उदाहरण दिने हो भने अहिले प्रदेश बनाइएको छ तर अधिकारविहीन बनाइएको छ, दिएका अधिकारलाई पनि उपभोग गर्न पाइरहेका छैन। साझा सूचीहरू बनाइएका छ, जुन सूचीमा प्रदेशले एकल अधिकार पाएको छ तर कानुन बनाएर त्यसलाई केन्द्रले आफ्नो हातमा राख्ने प्रयासमा छ, त्यो पनि उपभोग गर्न पाएको छैन। र संविधानमा पनि चाहिँ के छ भने प्रदेशलाई अधिकार सम्पन्न बनाइएको छैन लगायतका कुराहरू, निर्वाचन प्रणाली लगायतका कुराहरू संविधानमा चाहिँ के छ भन्दाखेरि संशोधन गर्नुपर्ने आवश्यकता छ। हाम्रो पार्टी प्रतिपक्षमा रहेर संविधानलाई परिमार्जन गर्ने, संशोधन गर्ने र चाहिँ के छ भन्दाखेरि त्रुटिहरूलाई सच्याउने र सबैको संविधान बनाउने, ब्ल्याकआउट गर्नेको पनि दियो बाल्नेको पनि संविधान बनाउने, त्यसलाई सबैको स्वामित्व ग्रहण गर्ने गरी यो संविधानलाई परिमार्जन गर्नका लागि यसलाई चाहिँ सुधार्नका लागि, यसलाई संशोधन गराउनका लागि